यतातिर एकबार आउनुहोस् न, यतातिर एकबार आउनुहोस् न।
हजुर, ए के छ?
यत्तिकै हाम्रो सोसाइटीभित्र हामीहरू अब कसरी नागाल्यान्डमा बस्दैछौँ यस्तै एउटा कुरा गर्नु छ होइन।
भारत नागाल्यान्डमा है। हजुर हजुर, ए के छ कुरा भन्नुहोस् त।
हजुर हजुर, नागाल्यान्डमा अनि सबै हाम्रो साथीभाइ हुन् होइन, एक दुईवटा कुरा गर्ने हामीहरू।
हजुर दर्शकबिन एकछिन आउनुहोस् त, एकछिन उहाँहरूको कुरा सुनौँ। अहिले हामी भारतको नागाल्यान्डमा छु म र नमस्ते, मेरो नाम देबेन्द्र लिम्बू। तिनजुरे अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एक मुष्टमा सबैजनालाई माया छ र लाइक सेयर पनि गर्नुहोला, कमेन्ट गर्नुहोला। यो विषयमा आज चाहिँ नागाल्यान्डमा नेपाली बसोबास बसिरहेछ धेरै वर्षदेखि। आखिरी नागाल्यान्डमा चाहिँ किन बसोबास बसे र बसन्त, यो विषयको तपाईँहरूलाई पनि महत्त्वपूर्ण कुरा लाग्न सक्छ। र तपाईँको कुनै आफन्त हराएको छ र तपाईँको कुनै चाहिँ मान्छे गुमाउनु भएको छ, कतै तपाईँको मान्छे पनि पर्न सक्छ र यो विषयवस्तु हेर्दाखेरि तपाईँहरूले कुनै कुरा बुझ्नु पनि सक्नुहुनेछ। त्यस कारणले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। म उहाँहरूसँग प्रत्यक्ष रूपमा लाइभमा कुराकानी गर्छु। आउनुहोस्, सुनौँ उहाँको कुरा। नमस्ते त, हजुरको नाम?
हजुर नमस्कार, मेरो बलबहादुर राई हो। मेरो बाजेको नाम चाहिँ रत्नबहादुर राई हो। अनि मेरो बुवाको नाम चाहिँ अब वीरबहादुर राई हो। मेरो बलबहादुर राई नै हो।
ए
नेपालमा पनि यही हो, नागाल्यान्डमा पनि यही हो।
ए कहाँ हो नेपालको घर चाहिँ?
र नेपाल मेरो खोटाङ जिल्ला हो, बोपुङ गाविस, वार्ड नम्बर 4, बाटुला गाउँ भन्ने मेरो हो। अनि त्यस कारणले गर्दाखेरि म पहिला पनि बिहे गरेर आइरहेको थिएँ। मेरो छोरी एकजना छ, छोरा एकजना। छोराको नाम मिलन हो, छोरीको नाम मेनु हो। तर उहाँले पनि मलाई त्यक्त गर्नुभएको रहेछ कि क्या हो, उहाँले पनि फोन सम्पर्कमा पनि हुनुहुन्न। अनि त्यस कारणले गर्दाखेरि उहाँ मेरो खुन हो, जस्तै मलाई माया लाग्छ। मैले अब दोस्रो श्रीमती लिएर 3जना छन् छोराछोरी। अब एकजना पढ्दैछ कलेज, अब एकजना चाहिँ अब बिहे भयो छोरीको, अब छोरा चाहिँ जेसिबी चलाउँछ। अब यस्तै जीविका चल्दैछ हजुर। यहाँ
ए कति वर्ष भयो नेपालदेखि आउनुभयो?
नेपालदेखि म एकदम लागेको चाहिँ 37 वर्ष जस्तो भयो।
आम्मामा, राम राम राम, 37 वर्ष भर्खरको उमेरमा आउनुभएको?
हजुर हजुर एकदम म 17 वर्षको उमेरमा आएको, अहिले अब 54-55 वर्ष भयो, अब त्यस्तै भयो।
जेठी श्रीमतीले छोडेर आउनुभएको?
जेठी श्रीमती मैले यही नागाल्यान्डमा आएर उहाँले मलाई छोडेर जानुभएको।
अनि तपाईँ नेपाल जानुभएको थियो?
नेपाल एक दुई बार दुई तिन बार गइयो, तर अब यता श्रीमती थिएन।
श्रीमती थिएन?
अब उहाँ गएपछि सेकेन्ड श्रीमती लिएर आइयो। अब
कहाँको फेरि ल्याउनु भयो?
उतै हाम्रै गाउँतिरको हो। मेरो श्रीमतीको नाम चाहिँ अगाडिको चाहिँ गम्माया राई हो, अनि चामलिङको छोरी हो। तर भए पनि अब त्यति हाम्रो छुट्टा नाम भयो।
जानुभएको छ?
उहाँ अब म घरमा करिब हप्ता दिनको डिफेन्स भयो, हप्ता दिनमा उहाँ जानुभयो। तर ठिकै छ, अब यस्तै हो। हामीहरूले पनि अब गरेर खानुपर्छ, उहाँले पनि गरेर खानुपर्छ। उतापट्टि पनि कतिपय बच्चा होलान्, नानी होलान् होइन, उहाँको स्वार्थ अब राम्रो गर्नुभयो। तर मेरो पनि अब यहाँ नागाल्यान्ड पसे पनि हेर्नुहोस्, नागाले आफ्नै छोरा जस्तो हेर्नुहुन्छ र आफ्नै गाउँ जस्तो, आफ्नै घर जस्तो मेरो राम्रो छ। यहाँ पनि ठिकै छ। अब यसै आउट जाओ साथीभाइहरूलाई पनि म मद्दत गर्छु, उहाँहरूलाई पनि। तर त्यो मेरो छोरी अब मेनुले चाहिँ मतलब भेटेर चाहिँ मेरो बाउ सम्पर्कमा मेरो बाउ रहेछ, मलाई पनि यस्तै अब दुःख सुखमा मद्दत गर्नुहोस् भन्दाखेरि म मद्दत गर्छु उहाँलाई, तर सम्पर्कमा चाहिँ आउनु पर्यो। र किनभने मेरो पनि अब खुन हो, उसलाई त माया लाग्छ, मलाई हेर्नु पनि मन छ।
छोरा?
तर अब त्यो अब त्यस्तै पर्यो।
तपाईँको खुनलाई किन छोडी आउनुभयो त?
अब सानोमा अब छोडेको, सानोमा पालेर आमाले नै ठुलो बनायो, आमाले नै कतातिर यतै यो धरान पानमारातिर बिहे गरेछ अरे हौ।
ए
आमासँग पनि मेरो कुराकानी भएको 2014मा।
ए तपाईँ पूर्व श्रीमतीसँग पहिला गएँ म राणा भनेन?
हजुर हजुर, होइन अब उहाँ त जानु भएकै हो, अब एकदम पट्टङ हो। कान्छी श्रीमती ल्याएपछि उहाँलाई पनि भेटेर आएको एकबार।
ए अनि के के भन्यो जेठी श्रीमतीले भन्नु त भेटेर आउँदाखेरि?
ए जेठी श्रीमतीले भन्नुभयो अब मिलने यस्तै यस्तै छ, अब बिग्रियो, अब हाम्रो छोरी ठुलो चाहिँ मेनु चाहिँ अब धरान पानमारातिर गएको छ, याखराईले लगेछ भनेर चाहिँ भन्नुभएको थियो
राम्रो छ भने। जेठो छोरा चाहिँ के हो नाम अरे?
मिलन राई।
ए कहाँ कति वर्षको पुग्यो अहिले?
अहिले पुग्यो 27-28 वर्षको, छोरी पुग्यो होला 30-32को यस्तै।
नानी त दिलाउनु पर्दैन नि?
नागरिकता उहाँ अब ठुलै बाउले बनाइदिनु भयो होला।
बनाइछ?
हजुर हजुर, बनाइदियो होला, बनाइदिएर त अब यसै खबर पनि छैन।
बनाइदियो? होइन, आमाको तपाईँको आमाले दिनुभएको थियो थिएन? तपाईँको जेठी श्रीमतीले नागरिकता तपाईँले दिनुभएको थियो कि थिएन?
जे थिएन थिएन
त्यसो त बाउले दिनुपर्छ त तपाईँले।
होइन, भए पनि अब उतातिरै बाउ बनायो होला, कता कता के के बनाए त्यहाँ निकालिहाल्छन् नि नागरिकता त।
यदि बनाएको छैन भने सम्पर्क गर्नु होला। उहाँ एकदम राम्रो हो। यहाँको चाहिँ जस समाजसेवी नै रहेछ हाम्रो बलबहादुर दाई। अब धेरै कुराहरू बुझ्यो। यहाँ चाहिँ झगडा भयो कहीँ यता यो गाउँ अथवा यो नागाल्यान्ड पनि एउटा नेपाली बस्ती ठुलो छ, यहाँ कतै तलमाथि भयो भने उहाँलाई बोलाउनु हुँदछ। तपाईँको के अरे तपाईँको संस्था
मेरो संस्था यस्तै पहिला पहिला चाहिँ अब नेपाली नेसनल भनेर दिएको थियो, अहिले चाहिँ अब काटिदिनु भयो उहाँहरूले।
तपाईँहरूको अहिले?
अहिले चाहिँ गोर्खा चल्दैछ, भए पनि अब सबै हामीहरू गोर्खै हो। अनि गोर्खा बसेको कारणले अहिले हाम्रो छुट्टै एउटा कोअपरेटिभ सोसाइटी जस्तो यहाँ हाम्रो केबी सरले बनाइदिनु भएको छ। अनि त्यसमै हामीहरू चाहिँ यही सोसाइटीले पनि गर्छौँ। हामीहरू गोर्खामा पनि जान्छौँ, सबै गोर्खाको नाम सबै छ हाम्रो, सबै उहाँ पनि हाम्रो नाम छ दर्ता। यसै कारणले अब आफ्नो आफ्नो एउटा सोसाइटी हुन्छ, एकजना मान्छेको अब दुईवटा तिनवटा सोसाइटी पनि हुनसक्छ। त्यस कारणले अब सोसाइटीको रूपले पनि हामीहरू मद्दत गर्छौँ, अथवा गोर्खाको रूपले पनि अब कोही
आउनु न बहिनी, आउनु,
मान्छे आउनुभयो, कोही आपद विपद पर्नुभयो भने यस्तै खबरहरू आउँछ।
आउनु, सबै आउनु न यता।
अनि त्यस कारणले गर्दाखेरि अब हामीहरू मद्दत गर्नु चाहन्छौँ, उहाँहरूलाई मद्दत पनि गर्छौँ सबै हामीहरू मिलेर।
ए ल, तपाईँको बुवाको नाम के पो भन्नुभयो?
मेरो बुवाको नाम वीरबहादुर राई हो।
तपाईँको आमाको नाम?
आमा त पहिल्यै मभन्दा सानैमा खस्नुभएको, मेरो कान्छामा छ। मेरो कान्छामापट्टिको छोराहरू चाहिँ भनौँ अब अशोक राई हो, अनि राजिन अनि सन्तोष भन्ने नाम छ। तर भए पनि यति पटक म पनि अब यस्तो भनेर अब सन्तोषलाई चाहिँ म चिन्दिनँ, राजिन र अशोकलाई चाहिँ पटक चिन्छु। अशोक त यहाँ पनि आउनुभएको थियो। अनि त्यस कारणले गर्दाखेरि अब भाइ आइज यतातिरै बसौँ, अब यस्तो गर्दा पनि अब आउनु भएन। अब उहाँ सम्पर्कमा पनि हुनुहुन्न। मेरो त्यो कान्छामा पनि हिजो अस्ति जानुभयो,
पहिला
होइन होइन अब बित्नुभयो।
ए आकाशमाथि।
हजुर हजुर,
ए अनि तपाईँको हजुरबाको नाम?
हजुरबाको नाम रत्नबहादुर हो,
हजुरआमाको?
हजुरआमाको नाम थाहा छैन हेर्नुहोस् त्यतिखेर अब।
ए बाउको नाम तिन पुस्तै थाहा हुनुपर्छ, होइन भने भाटै भाटाले हिर्काउँछ गाउँमा त, नेपाल आउनुभयो भने त।
हजुर होइन, अब बाउको नाम बाजेको नाम त मलाई पटङ थाहा छ होइन। अनि अब बाउ बाजेको नाम भन्दा पनि त बुझिहाल्नुहुन्छ।
तपाईँको नागरिकता छ?
मेरो त छ हजुर।
ए कति वर्ष हुनुभयो तपाईँ?
म यस्तै 53 54 55 वर्ष जस्तो हुँदैछ होला साह्रै होइन छैन, यिनीहरूको अब बनाउनु पर्छ अब आस्ते आस्ते गर।
छोराछोरीको नागरिकता छैन होला? ल, अनि तपाईँको यहाँ नेपालदेखि 36-37 वर्ष भयो आउनुभएको, तपाईँको गल्ती थियो कि या तपाईँको श्रीमती तपाईँको परिवारको गल्ती थियो, के छ तपाईँको भनाइ?
अब यस्तै हो हजुर, अब पहाडमा दुःख, त्यतिखेर केही दुर्गम क्षेत्रमा विकासहरू थिएन। अब विकासहरू नहुँदाखेरि ए अब पस्ने हो के गर्नु, पढालेखा बुवाहरूले गर्नु भएन। अब बाख्रा हेरिन्थ्यो, अब बाख्रा हेरेर कोही दिन अब खानु पाइन्थ्यो, कोही दिन खानु पाइन्थ्यो।
भात खानु पाइएन होला,
अनि अब भागेर आइयो भन्दा पनि अब सरदारले ल्याएको हामीहरूलाई, तर भए पनि आफ्नो स्वार्थ राम्रै छ, ठिकै छ आफ्नो होइन।
एकछिनको लागि आउनुभएको होला खासमा,
अब त्यस्तै हो अब एकछिनको लागि।
काम गर्नु आएको 36 वर्ष भयो, काम पुर्याइहाल्नुपर्छ।
हजुर हजुर,
श्रीमतीको जस सासु ससुरासँग कुराकानी हुन्छ कि हुँदैन?
कुराकानी हुन्छ हाम्रो। अब कान्छी श्रीमतीको चाहिँ बुढा हुनुहुन्छ, उहाँको चाहिँ नाम अब हामीहरूले चाहिँ तिनतले कान्छा भन्छौँ होइन। उहाँलाई पनि हाम्रो भेट्नु मन छ र एक बार हाम्रो बुवाखाल बाउखाल उहाँै हुनुहुन्छ, नभए सबै खत्तम हुनुभयो। अब हामीहरू छोराखाल मात्रै छौँ। अब उहाँलाई पनि भेट्नु जाने चाहिँ एकदम रहरमा।
रहर छ। ल, आउँदाखेरि मलाई कल गरी आउनु, नत्र भने तपाईँको गाउँ पुग्नु सक्नुहुन्न। अब 36-37 वर्षको कुरो, अब नेपाल के भइसक्यो।
हजुर आउनु,
यता बहिनीसँग नमस्ते बहिनी, हजुरको नाम?
हजुर नमस्ते। मेरो नाम त जुनकिरी हो।
ए जुनकेरी हो।
मेरो धरम बहिनी हो उहाँ।
ए अनि तपाईँको घर चाहिँ कहाँ हो?
घर त अब यहीँ भन्नु पर्यो नि, अब हामी यहीँ जन्मेको।
राम राम राम। अनि नेपाल पुग्नु भएको छैन?
पुगेकै छुइनँ म त।
नागरिकता छ कि छैन?
छैन छैन।
बाफ्रे, अनि नागरिकता बिना त केही चल्दैन त बहिनी। अनि
खै अब बाबा आमा अब सानैमा माने बाबा आमा यहीँ आउनुभयो, यहीँ जन्माउनु भयो, नेपाल अब देखेकै छैन।
आउनु कालु, आउनु त फोटोमा निस्क्यो आउनु। हजुर
बाबा आमाको नाम के हो त नि?
बाबाको नाम शेरबहादुर।
बाबाको नाम शेरबहादुर हो।
पढ्नु पढ्नु।
मेरो बहिनी हो।
ए हो, भन्नु न तपाईँ।
अनि आमाको नाम चाहिँ छलीमाया हो।
के हो छलीमाया मात्रै त हो त के हो?
छलीमाया खड्का हुनुहुन्थ्यो, छलीमाया पराजुली अब बाबासँग आइसकेपछि
हो, घर कहाँ हो नेपालको?
थाहा छैन त्यो पनि मलाई त।
बाबा मम्मीले सोध्नु नि।
म भन्छु नि त्यसमा।
ल ल भन्नु त। भन्नु।
हजुर, घर हाम्रो सङ्खुवासभा जिल्ला अरे, अब पहाड घर चाहिँ मलाई थाहा छैन है। मरङमा चाहिँ भन्नु सोध्नु खोज्नुहुन्छ भनेदेखि मरङमा चाहिँ के अरे संसारे हो, लेटाङ संसारे।
तपाईँको दाजुभाइ छ कि छैन अब?
मेरो दाजुभाइ छैन, म एउटै हो।
ए, बिहे गर्नुभएको छ छैन?
बिहे गरेँ,
नेपालमा कि यहाँ?
यहीँ गरेँ।
नेपाल जानुपर्छ?
नेपाल त जान ओहोरदोहोर त गर्दैछु,
थाहा छ सबै नेपालमा?
सबै थाहा छ।
अनि तपाईँको नागरिकता छ कि छैन?
छ।
उहाँको किन नबनाइदिनु भएको?
अब बहिनीको व्यवहारै यतै भइगयो। पहिले बाबा आमाले पनि बनाइदिनु भएन। अब म एक्लो भइसकेपछि मलाई पनि बहिनीले चाहना नागरिकताको चाहनै गरिनँ हो, यतै व्यवहार गरी अहिलेसम्म। अब भान्जा भान्जी यहीँ छन्,
अब तपाईँ नेपाल बस्नुहुन्छ कि यतै बस्नुहुन्छ?
म यहीँ बस्छु धेरै जस्तो।
तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। र अन्तिम कुरा तपाईँको के छ यो मिडियामा, अथवा तपाईँ 36-37 वर्षको नेपालदेखि आउनुभएको, तपाईँको आफन्त आफन्तीले हेऱ्यो भने यो भिडियो र के सन्देश र नेपालको सम्पूर्ण देश विदेशको सम्पूर्णलाई के सन्देश भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्छु भने हेर्नुहोस्, अब स्वार्थीहरू अब नागाल्यान्डमा बसेका जति दर्शकहरूलाई राम्रै छ, सबै आफ्नो आफ्नो अब गरेर खानुभएको छ, आफ्नो छोरा जस्तै नागा मान्छेले हेर्नुहुन्छ। त्यस कारणले अब खाना छैन, आज मेरो घरमा पकाउने छैन भन्दाखेरि उहाँहरूले दिनुहुन्छ। भोलिको लागि खोज्नु, भोलिको लागि सामान।
होइन, नेपालको लागि भन्नु न, नेपाललाई।
हजुर, अनि त्यस्तै छ, राम्रै छ, ठिकै छ यहाँको लागि होइन। अब नेपालको लागि चाहिँ के भन्छु भने ठिकै छ। अब हाम्रो जुन चाहिँ मेरो बच्चा मेनुलाई चाहिँ मलाई धेरै चाहना छ, मेरो बाल।
मेनु राईलाई भेट्नु तपाईँको छोरी कति वर्षको हुँदा छोड्नुभएको?
हजुर हजुर, अब त्यही अब 2 वर्ष आधा यस्तैको छोडेको होला मैले, अब यस्तै 2 वर्ष आधा होइन छ, तर भए पनि काकालाई अब अशोक भन्ने मेरो भाइले सोध्नु भएको थियो, अरे त बाउको घरमा पुऱ्याइदिन्छु भनेर चाहिँ भन्नुभयो अरे।
बिर्सियो होला नि, बाबा छ भने थाहा भएन होला उसलाई।
भनेपछि अब मेरो बाउसाउ छैन भनेर चाहिँ उहाँले भन्नुभएको अरे। भए पनि मलाई त मेरो खुन हो, मलाई त माया छ हेर्नुहोस्। त्यसलाई के भनेदेखि दिदी दा यहाँ भाइहरूले के सेर दिन्छ, के पाउँछ, ऊ आयो भने म दिन्छु उहाँलाई, जे मद्दत गर्छु उहाँलाई, मलाई पनि हेर्नु मन छ होइन। अब मेरो परिवार धेरै पनि छैन, अब यहाँ 2 भाइ छोरा छन्, एक बहिनी छोरी, छोरी त बिहे भइगयो। अब छोराहरू 3 भाइ, एउटा अब मिलने, अब त्यसले त म पोहोर नेपाल गएको, तर नेपाल गए पनि मलाई अब रसिभ गरेन उसले। अब रसिभ नगरेपछि उसले पाल्नु पोस्नु पर्दैन थियो
कसले?
छोराले ठुलो छोरा
छोराले भेट भयो?
छोराले, ठुलो छोराले, हजुर भएन मिलनले। अनि त्यस कारणले उसले पाल्नु पोस्नु मलाई पर्दैन थियो, भए पनि अब मलाई रसिभ गरेन। ठिकै छ, त्यो पनि राम्रै कुरा हो। अब बाउलाई टेक्नु पनि एउटा राम्रो होइन भनेदेखि अब म चाहिँ अब त्यही छोरीको चाहनामा छु र त्यो मेरो छोरीलाई चाहिँ एकबार अनुहार हेर्नु पाए मलाई राम्रो लाग्छ, त्यति नै हो। हजुर, अरू खबर मेरो छोरीले मलाई मद्दत गर्नुपर्छ, कसैले मद्दत गर्नुपर्छ भन्ने कुरो चाहिँ मलाई चाहन्न।
त्यति नै।
हेर्नुहोस्, म सकेसम्म मेरो कुराले हुन्छ कि अथवा दिएर हुन्छ कि के गरेर म मद्दत गर्छु। मेरो श्रीमती मेहमतिलो हुनुहुन्छ, अनि अहिले अब मेरो श्रीमती मेहमतिलो नहुँदाखेरि 6-7 लाख अपरेसन गर्दाखेरि फ्याँकियो। मैले अब म हार्टको पेसेन्ट मान्छे हो, अब मेरो हजुर
6-7 लाख रुपियाँ भारू
बाह्रहरू।
6-7 लाख रुपियाँ फ्याँक्यो, तबै पनि अझै पनि मेरो श्रीमती मेहमती छ, हुनुहुन्छ, अब राम्रै छ, मेरो राम्रै चल्दैछ, मेरो लागि स्वार्थी राम्रो छ। तर त्यही छोरी चाहिँ अलिक हेर्नु मन छ, त्यति नै हो मलाई, त्यति नै बेसमा छ मलाई।
त्यति नै हो। दर्शकवृन्द, तपाईँले पक्कै पनि यो कुरामा कमेन्ट, लाइक, सेयर गर्न सक्नुहुनेछ। उहाँको छोरी सन पुगोस् धरान भन्नुहुन्छ, पानमारा भनेर भन्नुभन्छ।
धरान पानमारामा गएको भनेर चाहिँ उहाँको आमाले चाहिँ मलाई सुझाव दिनुभएको थियो, या खराइले लानुभएको भनेर।
कतै ल ठिकै छ, चाहिँ फोन गऱ्यो र अब भेट्ने इच्छा छ भने म पक्कै भेटाइदिनेवालामा छु। किनभने मान्छे हरेक कुराको स्वार्थ हुन्छ, हरेक कुराको ऊ हुन्छ, तर पनि आफ्नो स्वार्थ त्यागेर होइन आफ्नो होइन वंशलाई छोड के अरे आफ्नो वंशलाई पक्कै पनि भेट्न चाहन्छ मान्छेहरू।
सबै आउनु त एकबार आउनु, सम्झ पनि आउनु न, लास्ट भिडियो त
हजारौँ गल्ती हुन्छ र हजारौँ गल्तीलाई स्वीकार्दै अनि माफ गर्दै त्यो भन्नुपर्छ भने। ल यता सर नमस्ते, तपाईँको भनाइ आउनु न, तपाईँको भनाइ के छ?
सम्धि पनि आउनु न, लास्ट भिडियो।
तपाईँहरूको भनाइ छ भने भन्नुहोस् है। ल केही छ अब लास्ट अब हामी नेपाल पनि हामी जानु आँटेको छौँ। हाम्रो केन्द्रहाङ लिम्बू जङ्गल जङ्गल भागेको थियो, कतै नेपाल पुग्यो कि भन्ने पनि यहाँ छ होइन। र पनि यहाँ 2 रात हामीले ढुक्यौँ, भेट्यौँ पनि, तर त्यहाँदेखि यस्तो मृगशैलीमा भागिरहेछ, तर नेपाल पुग्यो कि पैसा खोज्दै थियो भनेर छ।
यहाँ आउन तपाईँ।
हामी अब टिकट भइसकेको छ हाम्रो। के छ तपाईँको कुरा थोरै?
हाम्रो उहाँले पनि धेरै मद्दत गर्नुभयो। उहाँ हाम्रो ब्रिटिस भनौँ, अब उहाँको बाउको नाम चाहिँ हस्तबहादुर हो र उहाँको अब माइलो छोरो हुनुहुन्छ र यहाँको यस्तै हाम्रो ब्रिटिस हो।
उहाँको नाम चाहिँ के भयो? ब्रिटिस। उहाँले धेरै गाडीमा एकदम हामीले ल्याएर धेरै सहयोग गर्नुभएको छ उहाँहरूले, अनि एकदम हिँडाउनु भयो यता तलमाथि, धेरै कुराको सहयोग छ उहाँहरूको, योगदान छ।
अनि हजुर हजुर अनि
हामी तिनजुरे अनलाइन टिभीले म देबेन्द्र लिम्बू स्वयंले भुल्न नसक्ने कुराहरू छ यसमा।
हजुर हजुर उहाँले पनि अब मद्दत गर्नुभयो।
केही छ तपाईँको कुरा थोरै भन्नुपर्दाखेरि?
हाम्रो सोसाइटीभित्र हुनुहुन्छ उहाँ पनि।
हजुर
र अब यहाँ हाम्रो मेरै सम्धि पढ्नुहुन्छ, सम्धि पनि आउनुहोस् न, आउनुहोस् न।
सम्झी आउनुहोस् यहाँ, आउनु न आउनु एउटा
अनि उहाँ अब भाइस प्रेसिडेन्ट,
आउनु न यार, एक दुईवटा कुरा बोलिदिनु न यार, बोल्दै बोलेपछि त
हाम्रो।
उहाँ चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ।
हजुर
अनि यहाँ कहाँ जानुभयो हाम्रो भाइ?
मेरो नाम चाहिँ नर्बु तामाङ हो।
आउनु।
हजुर हजुर
अनि म पनि नेपालकै हो। हुनु त अब बाबाहरूले पहिला लिएर यहाँ बिउ जस्तो छरिराख्नु भयो, अनि त्यही कारणले जानु पनि सकेन।
नेपाल कहाँनिर हो घर?
नेपाल मेरो पूर्व 2 नम्बर हो।
कहाँ कुन जिल्ला पर्यो?
जिल्ला चाहिँ मेरो के अरे मन्थली पर्छ,
रामेछाप।
रामेछाप पर्यो।
रामेछाप जिल्ला मन्थली।
रामेछाप जिल्ला मन्थली।
हजुर।
के हो त्यो वाडाको नाम कति हो, टोल कति?
वडाको नामहरू चाहिँ मलाई यति थाहा छैन।
तपाईँ कति भाइ हो?
हामी 2 भाइ हौँ।
कुन भाइ हो तपाईँ?
म जेठो,
जेठो। भाइको नाम के हो?
भाइको नाम चाहिँ च्याङ्बा तामाङ छ।
बाउको नाम?
बाउको नाम चाहिँ नेपालमा चाहिँ माइता सिंह भन्दो रहेछन्।
आमाको नाम?
आमाको नाम चाहिँ बसन्त डोल्मा।
ए बाजेको नाम?
बाजेको नाम त मलाई यति आउँदैन, पहिला त थाहा थियो, अहिले चाहिँ पुरा बिर्सिगयो। अहिले चाहिँ
काका बडाको?
काकाहरूको त एकजना कोरोना टाइममा मर्नेको चाहिँ भानसिंह भन्थ्यो, भानसिंह काका भन्थ्यो। अनि यस्तो एकजना चाहिँ नर्बु काका भन्थ्यो, अनि साइला काकाहरू पनि छ।
ए तपाईँहरू नेपाल नगएको कति भयो?
नेपाल त म त गइरहेको छु, टाइम टाइममा गइरहेको छु। 2020मा पनि पुग्यो, 2011, 14, 17 अनि 2020।
ए केही भन्नु छ मेरो चाहिँ तिनजुरे अनलाइन टिभीमा?
अब तपाईँहरू यत्रो दुःख गरेर यहाँ मान्छे खोज्नु आयो, अब मान्छे नै अब भागेर अहिले पेरेनतिर छ भनेको सुनेको छ, पैसा खोज्दैछ, बा आउँछ कि भन्ने
भागो पैसा खोज्दैछ अरे, बा नेपाल पुग्यो कि?
बा नेपालै पुगिसक्यो कि
चाहिँ आशा लागिरहेछ।
अनि हाम्रो टिकट पनि भइसकेको छ आज 3:30 बजेको टिकट भएछ।
हजुर।
बा नेपाल पुगिसक्यो न ट्रेनमा पुगिसक्यो। यहाँ ठुलो शङ्का छ, पैसा खोज्दै थियो अरे। हाम्रो केन्द्रहाङ लिम्बू होइन, सुत्केरी श्रीमती छोडेर चाहिँ 30 वर्ष सिक्किमदेखि फरार भएको मान्छे र भेटिएको थियो मेरो तिनजुरे अनलाइन टिभीले उठाइसकेपछि। तर यहाँ आएपछि मृगको शैलीमा छोराले देख्ने बित्तिकै र ज्वाइँले देख्ने बित्तिकै नमस्ते नि फर्काएन। र दर्शकहरूले अब कमेन्ट गर्नुहोस् होइन, अब त्यत्रो वर्ष उहाँले पालेन छोराछोरीलाई, अनि अहिले छोराछोरी खोज्दै आउँदाखेरि पनि मृगको शैलीमा भाग्दै थियो, तर पैसा नि खोज्दै थियो अरे त्यहाँ माथि। बा नेपाल पुग्यो अर्थात् ट्रेन स्टेसनमा छ, हामी जान्छौँ, उहाँले फेरि पनि एकचोटि प्रयास गर्छौँ।
मेरो भनाइ के छ भन्दाखेरि अब आफ्नो बाउ हो, जन्म दिने बाउ कर्म दिने आमा भन्छ नि त। अब जे होस् एक बार जस्तै भए पनि जाओस्, यहाँसम्म आइपुग्यो छोरा र ज्वाइँलाई चाहिँ राम्रोसँग एक बार कुरा गरिदिएर, मिडियासँग नआए पनि एक बार राम्रोसँग कुरा गरिदिएको भए चाहिँ बहुत राम्रो हुन्थ्यो उहाँको लागि।
तपाईँले कति दुःख गर्नुभयो, तपाईँले हप्कायो।
दुःख त अब गऱ्यो, मैले चाहिँ सुनेन, म चाहिँ गाडी घुराउँदै थियो, गाडी घुराउँदाखेरि कति छिटै हिँडिहालेछ।
मैले त एकछिन क्यामेरा नै कैद गरेको छैन कि छ होइन,
अनि त्यो चाहिँ पनि मैले हेर्नु पर्ला।
पुरा सेकेन्डभरमै भएको नि त गरेर त अनि सेतो न सेतो रहेछ, भर्खर छोरा जस्तै भएको रहेछ है।
हजुर हजुर। अर्को त मलाई टेन्सन, अब उहाँको छोराहरू हो, हामीलाई पनि मन दुख्छ,
सक्यो सक्यो।
हो
किनभने मन किन नदुख्नु। अब एउटा बाउलाई भेट्नु आउँदाखेरि बाउले अब धेरै नगरे पनि छोरा र ज्वाइँलाई चाहिँ कुरा गरिदिएको भए हामीलाई पनि मन खुसी हुन्थ्यो कि
यति वर्षमा।
त्यही त हप्कायो नि तपाईँलाई होइन
यति हो।
हजुर हजुर हजुर
केन्द्रहाङ लिम्बूले। 30 वर्ष पनि भारत ए सिक्किमदेखि सुत्केरी चाहिँ 2 महिनाको बच्चाहरू जम्ले बच्चा छोडेर हिँड्नु, 30 वर्ष 31 वर्ष भयो, अनि एक पैसा नपठाउनु, अनि उल्टो छोरा लिनु आउँदाखेरि अनि त्यस्तो खालको व्यवहार देखाउनु भनेपछि त्यस्तो बाउलाई त अनि काम छ त।
हजुर हजुर। त्यही त अब यस्तै हो अब मान्छेको, किनभने अब 100मा यस्तै 50% चाहिँ नराम्रो हुन्छ, 100मा 50% राम्रो हुन्छ होइन।
त्यस कारणले गर्दाखेरि त्यो रिसाउने पनि होइन। हामीहरू त्यो मृगको मासु खाने जस्तो हामीहरू खेदाएर पक्रिनेमा हाम्रो अधिकार छैन। आज हामीहरू गएर चाहिँ पक्रिएको भए हामीहरूलाई पनि त्यसले भनौँ पेटिसन लेख्यो भने हामीहरू पनि जेल जानुपर्छ। यसै कारणले अब मान्छेलाई भेट्यो, हेऱ्यो, डिक्लेयर यहाँ रहेछ भन्ने चाहिँ कन्फर्म भयो, अब जान्नुभयो, यो पनि राम्रो ठुलो कुरा हो होइन।
जान्नु नजान्नु अब हाम्रो बसको कुरा होइन, छोराले त प्रयास गरेको हो,
हजुर हजुर, छोराले त प्रयास गरेको हो।
गरे गरे गरे
अब
लाखौँ खर्च गरेर आयो नेपालदेखि।
हजुर त्यही त।
हजुर, जे भए पनि अब हाम्रो यो जस्तै कि अब कोअपरेटिभ सोसाइटीबाट पनि यस्तै अब तपाईँहरूलाई भेट्यौँ, हामीहरूलाई पनि बहुत खुसी छ। अनि हाम्रो जुन नेपाली दर्शकहरूलाई पनि यस्तो भेट्नु पाउँदाखेरि सबैलाई खुसी लागिरहेछ। यो पनि एउटा ठुलो भाग्य हो हाम्रो।
दर्शकवृन्द, यहाँका सङ्घ संस्था, यहाँका नेपालीले धेरै हामी उहाँ बलबहादुर राईको टिमले चाहिँ धेरै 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 हामीलाई सहयोग गर्नुभएको छ।
यहाँ सबैभन्दा पुरानो म हुँ।
यहाँ आउनुमा धेरै उहाँको पनि योगदान छ, उहाँलाई हृदयबाट धन्यवाद छ मेरो तर्फबाट तपाईँहरूलाई होइन।
हजुर
अझै फुलोस् फलोस्, तपाईँको चाहिँ समाज बनोस् र नेपालमा गएर नागरिकता बनाउनु होला, यही शुभकामना छ। र तपाईँहरूको चाहिँ सुधार भइरहेको कुराहरूलाई अझै पनि सुधार गरेर लानु होला है।
हजुर, हुन्छ हुन्छ।
है अब देबेन्द्र लिम्बूले यसो भन्यो भने नरिसाउनु पनि होला है।
होइन हजुर, मलाई त एकदम ठिक छ। यो कुराहरू सुन्दाखेरि त मलाई खुसी लाग्छ।
ल त हस् है त, अब हामी पर जाउँ, अनि त्यहाँदेखि हाम्रो ट्रेन टिकट छ।
ल त
अब हामी कहाँ पो जान्छौँ माथि?
माथि हामीहरू अब बिओसी जाने हो,
बेहोस होइन, माथि अब ट्रेन कहाँ पो चढ्नुपर्छ?
डिमापुर।